नमस्कार दर्शकवृन्द, तपाईँ हेरिराख्नु भएको छ आरबी च्यानल। सनराइज मिडियाको प्रस्तुति आरबी च्यानल मार्फत हामी लिएर आउने गरेका छौँ समय चक्र। यस कार्यक्रममा हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ विभिन्न अतिथिहरू र उहाँहरूको जीवनमा भएका उतार चढाव, उहाँले भोगेका दुःख सुख र विभिन्न खालका अनुभवहरूको सँगालो हो कार्यक्रम समय चक्र। आज यसै क्रममा मसँग हुनुहुन्छ क्यानाडाको अल्बर्टा राज्य स्थित क्यालगरीमा बसोबास गर्ने माधव दुलाल। र यो नाम यो क्षेत्रका लागि अपरिचित चाहिँ होइन, तर उहाँ के कारणले यो ठाउँमा परिचित हुनुहुन्छ, विभिन्न नेपाली समाजभित्र चाहिँ उहाँका विभिन्न गतिविधिहरू कस्ता रहेका छन् र उहाँले यहाँसम्म आइपुग्नका लागि के के उतार चढावहरू, कस्तो खालको उतार चढावहरू उहाँले भोग्नुभयो, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी अहिले गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
माधव दुलालजी, हामी तपाईँका अहिलेका अवस्थाका कुरा पनि गर्नेछौँ र त्योभन्दा पहिला मैले सुरुवातमा यो जीवनको सुरुवात कसरी भयो, बाल्यकालका कुराहरू र सानोमा स्कुल पढ्दाखेरिका कुराहरू, यी सबै कुराहरू चाहिँ हामी सुरुवातमा गर्दाखेरि हाम्रो दर्शकहरूलाई तपाईँको बारेमा जान्ने मौका मिल्छ जस्तो लाग्छ। र त्यही भएर तपाईँको जन्मस्थल र चाहिँ सामान्य बाल्यकालका कुराहरू चाहिँ के के याद छन्, यसो सरसर्ती यहाँलाई भनिदिनु त।
तपाईँले मलाई फेरि पछाडि आफ्नो चाहिँ बचपन याद गराएर चाहिँ याद गराइदिनु भयो, त्यसको लागि धन्यवाद। म चाहिँ मकवानपुर जिल्लाको मकवानपुर गढी गाविसमा जन्मेको हो, जुन चाहिँ राजा मकुन्द सेनको दरबारभन्दा करिब 3-4 किलोमिटर जति हिँडेर 1 घन्टा जति लाग्ने डिस्टेन्समा छ। त्यो चाहिँ पहिलाको मकवानपुर गढी गाविस वडा नम्बर 5 भन्थ्यो, अहिले चाहिँ मकवानपुर गढी गाविस धेरै विस्तृत ठुलो भएको छ। त्यसको अहिले कति नम्बर वडा पर्छ मलाई खासै याद छैन अहिले।
हजुर,
अनि त्यसपछि मेरो बचपन, अब मेरो एकजना दिदी एकजना बहिनी हुनुहुन्छ, दुवैजना नेपालमै हुनुहुन्छ अहिले। अनि एसएलसीसम्म भनौँ न, पहिलाको चाहिँ अब ग्रेड 10 एसएलसीसम्म चाहिँ मैले मकवानपुरमै श्री चण्डिका माविबाट पास गरेको हुँ।
भनेपछि यहाँको परिवार त्यति धेरै ठुलो चाहिँ थिएन, ठिक्क ठिक्कको भन्नु पर्यो।
अब एभरेज नेपाली, अब मिड फ्यामिली भनौँ न, अब बुवा आमा, त्यसपछि गएर दुईवटा छोरा एउटा छोरी, 5जनाको परिवार हाम्रो।
अनि त्यो तपाईँको बाल्यकाल त्यो सहरमा छ बित्यो कि अलिकति गाउँ परिवेशमा बित्यो? यहाँको त्यो कस्तो मौका पाउनु भयो?
एसएलसीसम्म मेरो बाल्यकाल गाउँमै बित्यो। त्यो
गाउँमा जस्तै त्यो बेला गाउँमा टिभीहरू हेर्ने, रेडियोहरू सुन्ने यो खालका अनुभवहरू छन् होला नि यहाँसँग?
तपाईँले फेरि अर्को एउटा रमाइलो घटनाको याद गराइदिनु भयो। साह्रै रेडियो चाहिँ मेरो हजुरबाले सुन्नुहुन्थ्यो, बिहान चाहिँ समाचार लगाउनुहुन्थ्यो, ब्याट्री यत्रो ठुल्ठुलो ब्याट्री हाल्नु पर्थ्यो त्यसमा।
हजुर
अनि अरू बेला चाहिँ हामी झुकाइ झुकाइ गीत सुन्थ्यौँ नेपाली रेडियोबाट बजेको। अनि हजुरबाले गाली गर्नुहुन्थ्यो, ए ब्याट्री सकिन्छ भनेर। उहाँले बिहान 7 बजेको जस्तो लाग्छ मलाई समाचार जहिले पनि सुन्नुहुन्थ्यो बिहान।
हजुर
त्यही भएर रेडियोको चाहिँ हामी परिचित थियौँ त्यतिखेरदेखि।
हजुर।
टिभी चाहिँ अनि महाभारत अनि यस्तो यस्तो कार्यक्रमहरू चाहिँ हामी छिमेकीकोमा गएर लगभग 45 मिनट जति हामी हिँडेर गएर टिभी हेर्थ्यौँ। त्यो 45 minute half an hour program हुन्थ्यो।
अनि त्यो बेलाको ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो होइन?
हजुर, ब्ल्याक एन्ड व्हाइट टिभी। अनि त्यो मान्छेको के भन्छ घरको बरन्डा हुन्छ नि, बरन्डा टक्क बाहिर राखिदिनुहुन्थ्यो, हामी पलेटी कसेर चकटी सकटी ओछ्याएर अनि हामी टिभी हेर्थ्यौँ।
हजुर।
बहुत बहुत रमाइलो, एकदमै एकदमै खुसी लाग्थ्यो त्यो मोमेन्ट सम्झेर।
भनेको त्यो माहौलमा जस्तै अहिले त के छ भने अब प्रत्येक कोठा कोठामा एक घन्टा ट्याब्लेट टिभी होइन, त्यो खालका चाहिँ अवस्था छ।
हजुर हजुर
त्यो बेलामा एउटा घरमा गाउँमा भनौँ न गर्ने औँलामा गर्न सकिने घरमा टिभी हुन्थ्यो होला होइन? अनि त्यो बेला एउटा घरमा चाहिँ टिभी लगाएर अनि सबै त्यहाँका अब भनौँ न छरछिमेकका मान्छेहरू टन्न भइदिँदाखेरि त्यो माहौल कस्तो अहिले चाहिँ लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। त्यो एउटा सन्तुष्टि हुन्छ नि लाइफमा, जस्तो चाहिँ त्यतिखेर जुन टिभी हेर्न आउँदै गर्दाको उत्साह, हेर्दै गर्दाको उमङ्ग, त्यसपछि फर्किसकेपछिको आत्मसन्तुष्टि, भोलिपल्ट स्कुलमा गएर साथीहरूलाई बताउँदाखेरिको जुन सान हुन्छ नि, त्यो अहिले चाहिँ अब करोडौँ डलर दिँदा पनि हजुर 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 त्यो मजा, त्यो सन्तुष्टि हुन्छ नि, एउटा आत्मसन्तुष्टि अहिले छैन।
हजुर हजुर हजुर। 4K क्वालिटीका भिडियो हेर्दा 3D होइन, 3D अब अहिले त 8D चाहिँ मुभीहरू पनि आइसक्यो होइन, 9D अब यसमा हेर्दा पनि तपाईँलाई त्यो मजा चाहिँ त्यो बेला अनि प्रोग्रामहरू कस्तो खालको टिभीमा आउँथ्यो, हामी त्यसलाई अलिकति म विस्तार गर्न चाहेँ दर्शकहरूलाई, यो अलि रोचक प्रसङ्ग भएको हुनाले के खालका कार्यक्रमहरू हेर्नुहुन्थ्यो यहाँहरूले?
हाम्रो चाहिँ अब 45 मिनट वाक गर्ने भएको हुनाले त्यतिखेरको पपुलर महाभारत, यो चाहिँ रामायण यस्तोलाई मात्रै हामी आउँथ्यौँ।
यो हिन्दी भाषाको चाहिँ कार्यक्रमहरू हुन्थ्यो होइन, त्यो सिरियलहरू?
किनभने हजुर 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 अनि किनभने मेरो परिवार पनि अलिकति कन्जर्भेटिभ, अलि वैष्णव परिवारमा हुर्केको हुनाले अब फिल्म हेर्न हुँदैन, मुभी हेर्न हुँदैन, यो मुभीले चाहिँ सिनेमाले मान्छेलाई बिगार्छ भन्नुहुन्थ्यो।
हजुर
मेरो मामाहरूको हजुरबा पनि पण्डित हुनुहुन्छ।
हजुर
अनि त्यस्तै घरमा पनि मेरो बुवा पनि अब साधु सन्त नै पण्डित नै हुनुहुन्छ।
हजुर
अब त्यो हुनाले चाहिँ हामीले चाहिँ धार्मिक कार्यक्रममा चाहिँ एकदम ग्रिन सिग्नल। त्योभन्दा बाहेक अलिकति सिनेमा जानु पऱ्यो भने चाहिँ अब येलो अथवा रेडै पनि भनौँ न, होइन।
अनि यहाँको पहिलो पटक चाहिँ यो हलमा गएर हेरेको फिल्मको अनुभव कुन फिल्म अथवा कुन हलमा या कसरी जानुभयो, के छ प्रसङ्ग त्यो?
हजुर। मलाई याद भएअनुसार चिनो फिल्म हेरेको भुवन केसीको जस्तो लाग्छ मलाई। हलमा गएर मेरो माताजी, मम्मी, मेरो सानीमा प्लस दिदीहरूसँग गएर चाहिँ मैले चिनो फिल्म हेरेको हो कि जस्तो लाग्छ मलाई।
हजुर। यो फिल्मको लागि चाहिँ ग्रिन सिग्नल पाइएछ भनौँ।
हजुर हजुर हजुर। त्यो चाहिँ बुवा तै पनि जानु भएन, किनभने बुवालाई चाहिँ सिनेमा हेर्नु हुँदैन भन्ने उहाँ चाहिँ मान्यता राख्नुहुन्छ। तर मम्मी अनि सानीमाहरू मिलेर हामी चाहिँ चिनो हेरेको जस्तो लाग्छ मलाई।
अनि त्यो बेलाको चाहिँ हजुरलाई एकदमै मलाई यो चिज खाएर म एकदमै आनन्दित भएँ भन्ने खालको के छ, कुनै त्यस्तो स्वादिष्ट व्यञ्जन याद छ?
डेफिनेटली अब हामी त गाउँमा खाजा खान जाँदाखेरि मकै भटमास अथवा गाउँले खानेकुरा खाइन्थ्यो।
हजुर
अनि बजार आउँदा त्यतिखेर थिन आरारोट भन्ने बिस्कुट साह्रै पपुलर थियो।
हजुर
अनि अब मम्मीलाई चाहिँ मैले ब्रेकमा, त्यो मुभीको ब्रेकमा, अनि मम्मीले अरू अरू खानेकुरा सामानहरू लिँदै हुन्थ्यो।
हजुर।
मैले मम्मी अरू होइन, म चाहिँ थिन आरारोट खान्छु भनेर अनि थिन आरारोट किनेको 4 रुपियाँ पर्थ्यो क्यारे सायद त्यतिखेर, मलाई याद छ, महँगै पर्थ्यो त्यतिखेर।
ओहो, धेरै महँगो पर्दो रहेछ त्यो जमाना।
अनि थिन आरारोट खाएको चाहिँ मलाई एकदमै याद छ र त्यसले दिएको सन्तुष्टि लाइक अहिलेको चाहिँ अब भनौँ 5 स्टार होटल खानाले पनि हजुर आउँदैन।
5 स्टार होटलमा गएर चाहिँ बफे खाए पनि आउँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली सही हो।
अनि त्यो बेलाका साथीहरू तपाईँलाई चाहिँ एकदमै मिल्ने साथीहरू याद छन्?
धेरैजना अब बिस्तारै चाहिँ आफ्नो अब त्यसपछि गाउँबाट एसएलसी पास गरेपछि म बजार आएँ, सहर आएँ। अनि हेटौँडा मकवानपुर क्याम्पसबाटै मैले आइए बिए एमए पढेँ। त्यसपछि साथीहरू बिस्तारै कोही अब साइन्स पढ्न गए, कोही यता गए, कोही उता गए। अब अहिले एक दुईजना साथीहरू अब नारायण नेउपाने हामीसँगै एसएलसी दिएको साथी अहिले चाहिँ काठमाडौँमा कलेज पढ्नुहुन्छ, काठमाडौँतिरै हुनुहुन्छ। त्यसपछि एक दुईजना साथीहरू अब अमेरिकातिर आउनुभयो। अब प्राय पलायनै छन् भन्दा पनि हुन्छ। हजुर,
जस सम्पर्कमा एकदमै कम हुनुहुन्छ।
एकदमै कम हुनुहुन्छ। हजुर
अनि त्यो बेलाका स्कुल समयका विद्यालयमा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्ने सर, शिक्षक शिक्षिकाहरू, सर म्याडमहरू याद हुनुहुन्छ?
हजुर, डेफिनेटली डेफिनेटली। त्यतिखेर चाहिँ हामीलाई दाशरथी उपाध्याय भन्ने हाम्रो हेड सर हुनुहुन्थ्यो।
हजुर
अहिले पनि चाहिँ संयोगवश उहाँ नै हेड सर हुनुहुन्छ अहिलेसम्म पनि।
हजुर हजुर
अनि उहाँले चाहिँ साह्रै माया गर्नुहुन्थ्यो। अब चाहिँ स्पेसल्ली अब म मेहनती पनि थिएँ, घरको काम गरेर अनि स्कुल गएर म होमवर्क समवर्क सबै टाइममा गर्थेँ।
हजुर
अनि सरलाई क्वेसन सोध्न म डराउँदैन थिएँ। अनि अरू साथीहरू चाहिँ अलि अलि गाउँमा चाहिँ क्वेसन सोध्न अलि अगाडि बढ्नलाई मलाई सानैदेखि सिक्नलाई कहिले पनि लाज लाग्दैन थियो। म कुनै कुरा जानिनँ भने म सोधि नै हाल्थेँ। अनि आफूले जानेको कुरा म चाहिँ कम कम बोल्छु, बढी सुन्थेँ अरूको।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब आफूलाई चाहिँ एक्स्ट्रा नलेज हुन्छ अरूभन्दा। त्यही कारणले गर्दाखेरि उहाँको दाशरथी सरले दिएको ज्ञान, उहाँ चाहिँ अब हामीलाई नैतिक शिक्षाहरू संस्कृत पढाउनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले भनेको कुराहरू अहिले पनि मलाई धेरै दिमागमा चाहिँ राखिरहन्छ, लागिरहेको छ। र अहिलेसम्म पनि म नेपाल गएको बेलामा एकचोटि स्कुल जान्छु चण्डिका मावि, त्यसपछि त्यहाँको सरहरूलाई भेट्छु। अहिले त धेरै सरहरू चेन्ज भइसक्नुभयो, दुई चारवटा सरहरू स्टिल पहिलाकै हुनुहुन्छ।
दर्शकवृन्द, हामीसँग अहिले हुनुहुन्छ माधव दुलालजी र तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ समय चक्र। यो कार्यक्रम यदि यहाँले भर्खर हेर्न सुरु गर्नुभएको छ भने हामी यस कार्यक्रमको बारेमा थोरै दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ कि यस कार्यक्रममा हामी दर्शकहरूसँग हामीले प्रस्तुत गर्नेछौँ अतिथिहरूका आफ्ना जीवनमा घटेका विभिन्न खालका अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ माधव दुलालजी र उहाँले आफ्ना बालपनका कुराहरू भनिराख्नु भएको छ र फेरि प्रसङ्गलाई जोड्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। माधव दुलालजी, तपाईँले आफ्ना बालपनका धेरै राम्रा प्रसङ्गहरू चाहिँ हाम्रो अगाडि प्रस्तुत गर्नुभयो र तपाईँ सानोमा कतिको चकचके हुनुहुन्थ्यो कि सरल शान्त स्वभावको हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो?
म चाहिँ वास्तवमा सानोमा एकदम जिम्मेवारी थिएँ, किनभने चाहिँ मेरो बुवा अथवा मेरो हजुरबा सबैले चाहिँ सबैसँगै म हुर्केको हुनाले अब अरूको नराम्रो गर्नु हुँदैन, अरूलाई चाहिँ नराम्रो कुरा भन्न हुँदैन, अब अरूको बिगार गर्नु हुँदैन भने एकदमै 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 अब होइन त्यसो पनि नभनिहालौँ होइन।
हजुर। हुने बिरुवाको चिल्लो पात भने जस्तै हुनुहुन्थ्यो।
एकदमै म चाहिँ एकदम कसियस हुन्छ नि, एकदम चाहिँ सचेत थिएँ त्यो कुराहरूमा।
हो नि।
अनि अब कसैले चाहिँ अब म कतिसम्म सोझो पनि थिएँ क्या सानोमा भन्दाखेरि। म एउटा तपाईँलाई घटना भनिहाल्छु।
हजुर।
म र मेरो काकाको छोरा चाहिँ आलोक दुलाल, हामी खोला तर्दै थियौँ। अनि खोला चाहिँ अब नेपाल गाउँको खोला हुन्छ नि, तपाईँ बर्खामा चाहिँ भेला आउँछ होइन। अनि ऊभन्दा म अलिकति अग्लो थिएँ क्या। अनि मैले उसलाई के भने, त पछाडि आइज, म अगाडि जान्छु, तँभन्दा म अलिकति अग्लो छु, त्यो भएर मलाई डुबाउँदैन भन्थेँ कि म।
हजुर।
भनेपछि म कति अब उसलाई चाहिँ एक्ज्याक्टली अब उमेरको हिसाबले ऊ मभन्दा दाइ थियो, तैपनि चाहिँ म हाइटको हिसाबले चाहिँ म अलिकति अग्लो भएको हुनाले अनि
उसलाई चाहिँ आफ्नो ज्यान जोखिममा राखेर भए पनि एक्लै हो। सुरो पनि हुँदो रहेछ नि होइन, निडर खालको त्यो खालको स्वभाव पनि रहेछ नि त यहाँसँग।
त्योभन्दा पनि अब जस्तो कुनै सही कामको लागि म कहिले पनि सानैदेखि डराइनँ होइन। अहिले पनि अब म सही कुरा कसैले चित्त बुझेन भने म बाहिर गएर भन्दैन, म अगाडि नै ल तपाईँले यस्तो भनेको कुरामा मलाई अलिकति कुरा गर्नु मन लाग्यो, तपाईँको कुरा सही चित्त बुझेन भनेर म अगाडि नै क्लियर कट कुरा गर्छु र बाहिर गएपछि त्यो कुरालाई चाहिँ म हजुर म त्यो हुनलाई म चाहन्छु, म चाहन्छु।
हजुर, स्पष्ट वक्ता हुनुहुन्छ। हो।
हजुर
र अब जीवनलाई चाहिँ थोरै अलि अगाडि चाहिँ सारौँ होइन, हाम्रो यो समय चक्रलाई थोरै घुमाउँ र अब स्कुल पछिको लाइफ, अब अध्ययन गर्दासम्मका चाहिँ विभिन्न घटनाहरू भयो होलान्, विभिन्न खालका अनुभवहरू भयो होलान्।
हजुर हजुर हजुर
अब त्यो गाउँको परिवेशबाट थोरै यहाँ चाहिँ सहरतिर आउनुभयो होला होइन, अब विभिन्न नयाँ अनुभव, त्यो कस्ता खालका रहे तिनीहरू?
हजुर। एसएलसी पास गरेपछि मैले चाहिँ त्यतिखेर हाम्रो अलिकति गाउँमा चाहिँ मेडिकल सेक्टरमा जाने अलिकति हुइम चलाएको थियो।
हजुर।
अनि मैले चाहिँ सिएमए मेरो काकाको सल्लाह अनुसार काकाको छोरा र म चाहिँ हामी सिएमए पढ्न गयौँ बजारमा, हेटौँडा बजारमा, मेरो मामा घर बजारमै थियो। अनि त्यसपछि सिएमए पढेपछि मैले भोलिन्टियर गरेँ, काम पनि गर्ने अवसर पाएँ। अब नेपालको द्वन्द्व अनि त्यसपछि अब सही ठाउँमा काम नपाउने, अलिक दुर्गममा जानुपर्ने, अब द्वन्द्व माओवादी प्रब्लम, त्यसले गर्दाखेरि चाहिँ मैले काम छोडेर अनि बजार आएर मेरो चाहिँ मामाले एउटा ठुलो पसल लिनुभयो, त्यसपछि उहाँकै पसल लिएर म चाहिँ बिजनेस सुरु गरेँ त्यसपछि। अनि सँगसँगै मैले पढाइलाई पनि अगाडि लगेर मैले चाहिँ सोसियोलोजीमा पढ्दै पनि थिएँ।
अनि यहाँको वैवाहिक जीवन को सुरुवात कसरी भयो?
एकदमै सोलो 100% के भन्छ पारिवारिक सहमतिमा अनि एरेन्ज म्यारेज हुन्छ नि, 100% एरेन्ज म्यारेज।
माहौलमा, सहमतिमा।
मेरो कम उमेरमै भयो, म 21 वर्षको मात्र थिएँ त्यतिखेर।
अनि त्यो बेला लाग्दैन कि म अलि अपरिपक्व थिएँ, अलि जिम्मेवार थिइनँ, अनि त्यो अलि ठुलो भारी बोकाइदियो समाजले, परिवारले, अनि त्यो कलेजमा गर्नुपर्ने जुन रमाइलाहरू चाहिँ क्षणहरू मेरा बिस्तारै चाहिँ जिम्मेवारीले चाहिँ दबिए भन्ने फिल हुन्छ?
अब हुन्छ पनि हुँदैन पनि होइन। अब एक हिसाबले हेर्दाखेरि चाहिँ अब चाँडै बिहा गरियो, अब श्रीमती पनि भइन्, सँगसँगै पसल गरियो त्यतिखेर। त्यसपछि चाहिँ 1-1.5 वर्ष 2 वर्षपछि छोरा पनि भयो होइन। अब अहिले छोरा 12 वर्ष भइसकेको छ। त्यो हिसाबले एक हिसाब चाहिँ that was very great achievement financial wise चाहिँ होइन। अब पसल पनि राम्रै चल्यो, मैले पैसा पनि राम्रै कमाएँ, प्लस अब चाहिँ परिवार पनि सँगसँगै हुर्क्यो, बुवा आमाले टेक केयर गरिदिनु भयो, अब सजिलो भयो। अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ कलेज लाइफ त डेफिनेटली मिसै गरेँ त्यसपछि।
मिस गर्नुभयो होइन, छिटो जिम्मेवारी चाहिँ।
हजुर हजुर हजुर, छिटो जिम्मेवारी भयो। अब साथीहरू चाहिँ अब रमाइलो इन्जोयमेन्ट गरे पछिसम्म होइन। अनि अब मैले चाहिँ त्यो सुविधाबाट चाहिँ वञ्चित भएँ, त्यो अवसरबाट भनौँ। तैपनि अब अहिले हजुर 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 हजुर, अहिले त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ अब रियल लाइफको पाटो मैले जिएको रहेछु जस्तो लाग्छ मलाई अहिले।
सन्तुष्टि चाहिँ अब अहिले बच्चाहरू हुर्केको देख्दा होइन, अनि एउटा खालको।
अब I'm very happy for that.
अनि अब त्यो पाटोहरू पनि अब हामी चाहिँ बिस्तारै अब अगाडि बढौँ होइन, त्यहाँबाट अब जीवनलाई चाहिँ अब त्यहाँको जुन क्यारियर थियो त्यो क्यारियरलाई चाहिँ उहाँले फेरि अलि टर्निङ पोइन्ट दिनुभयो होइन।
हजुर हजुर।
त्यसपछि कतातिर उहाँको चाहिँ त्यो बिजनेसबाट चाहिँ उहाँ कसरी कतातिर मुभ हुनुभयो?
अब नेपालको जस्तो जुन जतिखेरको द्वन्द्व परिवेश थियो नि 60 61 62 सालको, अब त्यतिखेर चाहिँ व्यापार पनि राम्रो हुँदाहुँदै पनि अब उधारो दिनुपर्ने, अब नेपालको बिजनेस तपाईँलाई थाहै छ होइन, उधारो माग्न जाँदाखेरि चाहिँ अब माओवादीले चाहिँ धम्की दिने उ गर्ने, त्यो हुनाले बिस्तारै बिस्तारै चाहिँ अब चन्दा धेरै दिनुपर्ने, अनि अब आम्दानी अठनी खर्च रुपियाँ भने जस्तो अब सबै बिजनेसम्यानलाई गाह्रो त्यतिखेर। त्यतिखेर चाहिँ अब हेटौँडा अब अलिकति प्रभावितै क्षेत्र भयो, रुकुम रोल्पा जस्तो चाहिँ कम्पेरिटिभली नभए पनि। अनि प्लस अब चाहिँ अब एउटा हुन्छ नि विदेश जाने ट्रेन्ड एकातिर, सबै साथीभाइ सबै ल विदेश जाने, अनि अर्को चाहिँ अब जुन परिवेश क्रिएट हुँदै गयो, अब सङ्कटकाल लाग्ने, के गर्ने, व्यापार हुन नदिने, अब त्यो असहज परिस्थितिले गर्दाखेरि अब हजुर हजुर हजुर, मैले पनि अनि यसो चाहिँ एकजना नजिकै गाउँको दाइ चाहिँ इजरायल एम्बेसीमा काम गर्नुहुन्थ्यो।
यस असहज परिस्थितिका कारणले चाहिँ अब यहाँ विदेशी पर्ने जस्तो प्लानिङ गर्नुभयो।
अनि एक दिन गफके तालमा चाहिँ दाइ अब यो साह्रै गाह्रो भयो यहाँ, म पनि चाहिँ तपाईँ त्यहाँ हुनुहुन्छ जानु पऱ्यो क्या इजरायलतिर। त्यतिखेर इजरायल जाने राम्रै चलन चलेको थियो, लगभग 10-12 हजार नेपाली चाहिँ इजरायल जानुभएको थियो। अनि उहाँलाई चाहिँ भनेको, उहाँले एउटा इन्टरभ्यू ठ्याक्क मिलाइदिनु भयो, पासपोर्ट कपी गरेर पठाइदियो भनेर मैले पठाइदिएँ। त्यसपछि इन्टरभ्यू दिएको 4 दिनमा त ल इन्टरभ्यू पनि पास भयो, तिम्रो भिसा सिसा लगायो, ल अब जानुपर्छ भन्नुहुन्छ। अनि म त एकदम अप्रत्याशित रूपमै त्यसपछि अनि इजरायल आएँ।
एकातिर बिजनेस अनि परिवार सबै कुरा म्यानेज गर्न छ, अनि एकातिर चाहिँ बाहिर जानुपर्ने, छिटो भइदिँदाखेरि अलिक गाह्रो भयो।
हजुर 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 हजुर, त्यतिखेर एकदमै मैले विदिन भनेको कुरा गरेको विदिन 2 विक्समा उडिसकेको थिएँ म।
अनि माधवजी, अब त्यसपछि जो इजरायलको लाइफ छ त्यहाँ त परदेशी जीवन होइन, अब कहिले अब परिवारबाट धेरै टाढा नबसेको मान्छे, नेपालकै परिवेशमा हुर्क्यो, त्यहाँको परिवेश कस्तो लाग्यो?
डेफिनेटली एकदमै भिन्न। म जन्मेदेखि नै जहाँ थिएँ परिवारसँगै थिएँ, अनि त्यसपछि एकैचोटि इजरायल गएर नयाँ ठाउँमा जाँदाखेरि अभियसली असहज महसुस भयो नै।
अब प्लस त्यहाँ चाहिँ अब एउटा फाइदा चाहिँ के छ भने इजरायल ह्युमन राइट्समा एकदम राम्रो छ। तपाईँ वर्करलाई चाहिँ वेल ट्रिट गर्छ। त्यो चाहिँ अमेरिका क्यानाडाभन्दा पनि त्यहाँ चाहिँ वर्करको चाहिँ तपाईँको सुविधाहरू, तपाईँको ह्युमन राइट्सहरू राम्रो छ। त्यो हुनाले चाहिँ अब मलाई काममा लिन आउने मान्छेले लिन आयो, एयरपोर्टबाट एजेन्सीले लिन आयो, त्यस काममा लगायो, सबै कुरा चाहिँ अब उनीहरूले सक्ने जति सहज वातावरण बनाइदियो मलाई। अब प्लस अब एक्लै बस्दाको पीडा, त्यसपछि परिवार, अब सानो बच्चा छोडेर आउनुको त सबै आफ्नो ठाउँमा छ, त्यो अलग्गै पाटो हो। तैपनि अब मैले त्यहाँ बस्ने लगभग म 16 महिना बसेँ इजरायलमा। I fully enjoy the time over there.
तर सुरुवाती दौरमा त सुरुवाती जुन समय हुन्छ त्यसमा त धेरै साथीहरूको चाहिँ कुराहरू सुनिन्छ नि, म त त्यो घर छोडेर आएपछि एकदमै रुनै मन लाग्यो होइन, अप्ठ्यारै भयो, म त कहिले फुत्कौँला कहिले भागौँला, त्यो खालको चाहिँ अनुभव यहाँलाई भित्र त्यस्तो कहिले काहीँ भयो कि नै?
त्यो अलिकति हुन्छ, अलिकति हुन्छ। त्यो चाहिँ अब डिफ्रेन्ट मान्छेमा पनि भर पर्ने रहेछ। जस्तो चाहिँ म चाहिँ बाहिर एकदम फ्रेन्डमा इजिली बनाइहाल्छु क्या। म बाहिर गएर मलाई गमक्क परेर बस्नु भने म नमस्ते पहिले म फर्काइहाल्छु, त्यसपछि हेलो हेलो कता हुनुहुन्छ, कता हो घर। त्यसपछि सुरुमा एक दुई हप्तामै मैले लगभग 15-20 जना साथीहरू बनाइसकेको थिएँ। अझै दुई तिनजना साथीहरू त मसँग यहीँ पनि हुनुहुन्छ, हाम्रो देवेन्द्र सुवेदी, बाबुराम बानिया, दुर्गा खरेल साथीहरू अझै क्यानाडामै हामी सँगै हुन्छौँ। हामी त्यतिखेर एउटा सर्कल भयो। त्यसपछि चाहिँ अनि अब देवेन्द्र सुवेदी अलिकति अब एनआरएन सेनआरएनको चाहिँ इजरायलमा संस्थापन ल्याउने पनि हामीले भूमिका खेल्यौँ। त्यसपछि उहाँ त्यतिखेर महासचिव हुनुहुन्थ्यो, हाम्रो भुवनजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि अलिकति सोसियलमा लागेपछि हामीले नेपाल चौतारी भनेर यसो किताब सिताब पब्लिकेसन गर्ने, त्यसमा लेखहरू लेख्ने, अनि अलिकति आउटिङ बाहिर गएपछि मोनोटोनस कम हुँदो रहेछ, नम्बर वान। नम्बर टू तपाईँको सर्कल भएपछि फोन गर्ने, त्यतिखेर याहु मेसेन्जरको चलन थियो, अहिले जस्तो फेसबुक कमै थियो, अनि याहु मेसेन्जरमा चाहिँ कुरा गर्ने, भेटघाट गर्ने। त्यो हुनाले मलाई चाहिँ त्यति धेरै चाहिँ होमसिक फिल भएन। तर त्यहाँ धेरै साथीहरू मैले देखेको थिएँ, उहाँ चाहिँ अलि रिजर्भ टाइपको अनि अलिकति साथी सर्कल नहुनेलाई चाहिँ डेफिनेटली होमसिक फिल भएको छ। र अब दुई तिनवटा एकदमै दुःखद घटना पनि त्यतिखेर भयो, जुन चाहिँ हामीले चाहिँ सबैजनाको सहकार्यमा डिल पनि गरियो।
कस्ता खालका दुःखद घटनाहरू?
दुःखद घटना भने एकदमै घरमा बस्नुपर्ने, मोनोटोनस भएर आत्महत्या गर्नेसम्म घटना भयो। हजुर।
जस विदेशका चाहिँ आफूलाई जसरी चाहिँ यहाँले म्यानेज गरे पनि अरू साथीहरूका दुःख पीडा चाहिँ यहाँले राम्रोसँग देख्नुभयो, नजिकबाट बुझ्नुभयो।
हजुर, डेफिनेटली।
त्यसपछिको जीवन कतातिरको यात्रा अब कसरी कहाँ सुरु भयो, अब कहाँ कतातिर लाग्नुभयो, कुन मोडमा चाहिँ जानुभयो?
हजुर, इजरायल चाहिँ मान्छेले त्यतिखेरसम्म पनि एउटा ट्रान्जिट पोइन्टको रूपमा युज गर्थ्यो। मान्छे इजरायल आउने, त्यहाँबाट चाहिँ अब युरोप, अमेरिका, क्यानाडा लाग्ने, बाहिर बाहिर नै जापान जाने ट्रेन्ड थियो। त्यही अन्तर्गत अब म लगायत चार पाँचजना साथीहरूले हामीले क्यानाडाको भिसा पायौँ। त्यसपछि हामी चाहिँ भ्यान्कुभर आयौँ 2008मा। अनि भ्यान्कुभरमा चाहिँ त्यतिखेर सबभन्दा गाह्रो मैले महसुस गरेको चाहिँ अब ल्याक अफ इन्फर्मेसन। अब भ्यान्कुभर एउटा कुनामा लगेर चाहिँ बसेको छ, अब कहाँबाट कसरी जाने, इन्टरनेटको पहुँच अहिलेको जति त्यति थिएन, अलिक कमै थियो होइन। त्यो हुनाले इजरायलभन्दा पनि मलाई भ्यान्कुभरको त्यो बसाइ चाहिँ धेरै गाह्रो लाग्यो, क्यानाडाको बसाइ चाहिँ।
तर तपाईँ उहाँ अब एनआरएनको अब भनौँ सुरुवात गर्नुभयो होइन, त्यो एनआरएनको लिङ्क त यहाँ पनि थियो होला नि, कुनै साथीहरू जस्तो चाहिँ आएर इन्फर्मेसनहरू चाहिँ सेयर गर्ने त्यो भएन?
धेरै कम थियो सायद, मलाई थाहा भएअनुसार 2007-8मै क्यानाडामा पनि स्थापना भएको हुनुपर्छ। त्यो हुनाले त्यति एनआरएन त्यो बेलासम्म त्यति यति अहिले जस्तो मासमा चाहिँ गइसकेको अवस्था थिएन। एकदमै क्लोज ग्रुपले त्यसको वर्कआउट गरिरहनु भएको थियो क्यानाडामा सिनियर चाहिँ हाम्रो अग्रज दाजुहरूले जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आरबी च्यानलको समय चक्र र यस कार्यक्रममा हामीसँग अहिले हुनुहुन्छ माधव दुलाल र अहिलेसम्म उहाँका हामीले जीवनका अनेक खालका अनुभवहरू सुनिसकेका छौँ र अब हामी थप अझै कुराकानी गर्नेछौँ र हेर्दै गर्नुहोस् आरबी च्यानल। यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस् र यहाँ रहेको बेल आइकन पनि थिच्नुहोस् र आगामी दिनमा आउने सम्पूर्ण एपिसोडहरू यहाँहरूले सहजै रूपमा हेर्न सक्नुहुनेछ। माधव दुलालजी, तपाईँको जुन यात्रा एउटा नेपालको सानो गाउँबाट सुरु भएर यो अब एक हिसाबले भन्दाखेरि विश्वको विकसित मुलुकमा चाहिँ आएर अहिले चाहिँ त्यसमा रन गरिराख्नु भएको छ। त्यति बिचमा यहाँलाई एकदमै जीवनमा यो जति दुःख त मैले कहिल्यै पाएको थिइनँ, यो जति पीडा मलाई कहिल्यै भएन भन्ने खालको चाहिँ कुनै दिन याद छ?
डेफिनेटली छ। मलाई त्यो चाहिँ क्यानाडा आएपछि नै भयो, भ्यान्कुभर आएपछि। अब त्यहाँ चाहिँ इन्फर्मेसन ल्याकिङ क्या। अब जस्तो चाहिँ वर्क पर्मिटमा हामी क्यानाडा आयो, त्यसपछि जुन जुन परिवेशमा जसरी हामीले पैसा तिरेर आयो यहाँ, जुन एक्सपेक्टेसन थियो त्यो यहाँ आएपछि त्यो एक्सपेक्टेसन अनुसारको काम भएन, नम्बर वान।
भएन।
नम्बर टू चाहिँ अब एउटा स्किल वर्कर, एउटा नन स्किल वर्कर भन्ने क्याटेगोरी अन्तर्गत चाहिँ त्यो पनि यहाँ आएपछि थाहा भयो होइन। अनि अब स्किल वर्करमा आउँदा चाहिँ वर्क पर्मिटबाट पिआर हुने सम्भावना हुँदो रहेछ। नन स्किलमा आउँदाखेरि चाहिँ जति वर्ष बस्यो भने पिआर नहुने।
भनेपछि हाम्रो मेन उद्देश्य यहाँ आइपुग्नु त यहाँ चाहिँ पिआर पाउने अनि त्यसपछि फ्यामिली ल्याउने, एउटा वेल सेटल गर्ने उद्देश्य थियो। त्यो नभएपछि चाहिँ त्यो इन्फर्मेसन नपाएर जुन भौतारिने अवस्था हुन्छ, अब काम एकातिर काम गाह्रो छ, गर्न सकिरहेको छैन, फर्किनुपर्ने अवस्था छ। अर्कोतिर चाहिँ अब पिआर कसरी बनाउने भन्ने चाहिँ एउटा कम्युनिकेसन साथी सर्कलको कमी, अनि प्लस अब त्यहाँ भएको चाहिँ पहिलादेखि पुरानो साथीहरूलाई दुई चारजनालाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि त्यति इन्फर्मेसन चाहिँ दिन नखोज्ने, एकदम चाहिँ अब सकेसम्म तौलेर दिन खोज्ने, आजलाई यति दिउँ भोलिलाई यति दिउँ भन्ने खालको हुन्छ नि एउटा त्यो क्षण चाहिँ मलाई एकदमै असहज लाग्यो। र पछि जब मैले जब अलिकति सबै कुरा व्यवस्था भयो, मेरो परिवारहरू आउनुभयो, त्यसपछि काम अलिकति राम्रो भयो, त्यसपछि म एनसिएचसीमा चाहिँ आबद्ध भएको कारण पनि त्यो हो कि जस्तो मैले जस्तै अरू मान्छेले चाहिँ दुःख पाउनु नपरोस्। अब आज कोही नयाँ मान्छे कालगरीमा आउँदै गर्दा यदि उसले माधव दुलाललाई कल गर्यो भने माधव दुलाल एयरपोर्ट गएर त्यो मान्छेलाई पिक गरेर घरमा ल्याएर राखेर भोलिपल्ट कोठा खोजेर पर्सिपल्ट काम खोजेर राख्न सक्ने अहिले चाहिँ हाम्रो एउटा सर्कल, एउटा चाहिँ टिम, एउटा इन्भाइरोमेन्ट बनेको छ कालगरीमा।
तयार भयो।
अनि त्यो इन्भाइरोमेन्ट चाहिँ हरेक सिटीमा क्यानाडामा होस् जस्तो दुःख हामीले पायौँ त्यो चाहिँ अरू मान्छेले नपाउन् भन्ने पनि म चाहन्छु। र यहाँ अब क्यालगरी बाहेक अन्तको सहरहरूको साथीहरूलाई पनि म त्यो रिक्वेस्ट गर्छु कि त्यो प्राइमरी फेज एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, भाषाको प्रब्लम, सबै प्रब्लम हुन्छ, हामीलाई बाटो काट्नेदेखि लिएर खानेकुराकोसम्म प्रब्लम हुन्छ रेस्टुरेन्टमा जाँदाखेरि भने त्यो प्रब्लममा साथ दिनु भनेको चाहिँ जिन्दगीको सबैभन्दा एउटा ठुलो सफलता हो, सबैभन्दा ठुलो सहयोग हो म भन्न चाहन्छु।
र अहिले त यहाँ एनआरएनमा पनि अहिले हालसालै भएको एउटा चुनावबाट चाहिँ यहाँलाई यहाँको सोसाइटीले चुनेर जिम्मेवारी दिएको छ। एनआरएनमा चयन भइसकेपछि यहाँको जिम्मेवारी अझै थप बढेको महसुस गर्नुभएको छ होला।
हजुर,
अनि एनआरएन थ्रु नेपालीहरूलाई के के खालका चाहिँ अब गर्ने योजनाहरू छन्, के के सुविधाहरू दिने हुन्छ अथवा त्यो एजेन्डाहरू चाहिँ कुन कुन खालका चाहिँ छन् अनि के के विषयहरू उठान गर्ने कुराहरू छन्, त्यो पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
डेफिनेटली एनआरएनको चुनाव लास्ट इयर जुन भयो, अलमोस्ट अब एक वर्ष हुन लागिसक्यो, 8 महिना 9 महिना भयो। कालगरीबाट चाहिँ जुन उत्साह साथ तपाईँहरू सबैले चाहिँ भोट दिनुभयो, म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि। र जुन उत्साह लिएर टोरन्टोमा एजिएममा सहभागी हुन गयो, त्यो उत्साह लेभल चाहिँ त्यसपछि मेन्टेन भएन, किनभने त्यहाँ चाहिँ एकदमै पोलिटिकलाइज देखियो एनआरएन। जुन कालगरीमा अहिलेसम्म हामी पोलिटिकल रूपमा कुनै पनि संस्थामा आउनु हुँदैन, संस्था भनेको भोलिन्टियरिजम, प्योर भोलिन्टियरिजम हो। यहाँ चाहिँ यो चाहिँ पार्टीको मान्छे आउनु हुँदैन, अथवा आए पनि त्यो राजीनामा गरेर छोडेर सबै म चाहिँ यो कुनै पार्टीमा छैन भनेर आउनुपर्छ भन्ने कन्सेप्टमा अहिलेसम्म कालगरी टिकिरहेको छ, हामी सबैजना चलिरहेको छौँ। त्यो चाहिँ टोरन्टोमा चाहिँ त्यो माहौल भएन, त्यहाँ चाहिँ गुट बनाउने उपगुट बनाउने, आजसम्म एउटा मान्छेले एउटा कुरो बोलिरहेछ, भोलि चाहिँ त्यो मान्छेको चाहिँ कुरैको ठेगान छैन, ऊ चाहिँ अर्कैसँग पहिला गइदिइसक्यो होइन। त्यो खालको चाहिँ सिचुएसन चाहिँ मैले त्यहाँ देखेपछि हामी चाहिँ फर्केर आउँदैखेरि म र हाम्रो दिनेश घिमिरेजी हुनुहुन्थ्यो यहाँबाट, हामी दुवैजना चाहिँ एकदमै मोरल्ली त्यसपछि हामी डाउन भयौँ।
भनेपछि त्यो एनआरएन भनेको चाहिँ मृगतृष्णा जस्तो रहेछ, टाढाबाट हेर्दाखेरि चाहिँ राम्रो होइन, तर नजिक गइसकेपछि चाहिँ अर्कै खालको माहौल।
अब त्यसलाई त्यसरी पनि नहेरौँ, एनआरएन एउटा विशुद्ध सामाजिक संस्था हो। अब चाहिँ विदेशमा बस्ने धेरै ठाउँमा, हजुर हजुर, विदेशमा बस्ने धेरै ठाउँमा एम्बेसी नपुगेको ठाउँमा एनआरएनले एउटा चाहिँ अभिभावकत्व भूमिका खेलेको छ धेरैवटा देशमा।
सैद्धान्तिक हिसाबले चाहिँ हो, तर व्यवहारिक हिसाबले त्यो चाहिँ भएन।
क्यानाडामा पनि अब सुरुमा चाहिँ एम्बेसी ल्याउन अथवा चाहिँ अरू काममा पनि एनआरएनले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हो। त्यस्तै अरू अरू देशमा पनि, इजरायलमा पनि हामी हुँदाखेरि पनि इजरायलमा एम्बेसी ल्याउन एनआरएनले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस्तै अब चाहिँ त्यहाँ चाहिँ के भयो भने एउटा सीमित व्यक्ति चाहिँ को चाहिँ हाबी हो। अनि त्यसपछि अब होल क्यानाडाबाट हाम्रो 17 जना प्रतिनिधि हुन्छ, त्यसमा चाहिँ 9 जना भएपछि चाहिँ जो पनि अध्यक्ष भइदिने क्या। त्यहाँ अब अध्यक्ष कुनै एजेन्डा पनि छैन, अध्यक्ष कुनै चाहिँ तपाईँ ठोस कार्यनीति पनि छैन। तपाईँ चाहिँ 9 जना साथी बनायो, उसलाई तान्यो उसलाई तान्यो, अब त्यसपछि अध्यक्ष भइदिने, उपाध्यक्ष भइदिने, महासचिव भइदिने, त्यसपछि अनि भयो भयो भएपछि अनि त्यसपछि सुनसान, फेरि त्यसपछि छैन। अब एउटा मिटिङ बोलाउनु पनि 5 चोटि भन्नुपर्छ, मिटिङ बोलाउनु मिटिङ बोलाउने भनेर। भनेपछि चाहिँ त्यसपछिको चाहिँ खालि अब एउटा भन्छ नि आलोचनाको लागि आलोचना गर्ने भने जस्तो एउटा पदको लागि मात्रै पद लिने, त्यसपछि काम गर्ने परम्परा चाहिँ कमी भयो। अब मलाई अरू देशमा के भइरहेछ त्यति जानकारी छैन, तर क्यानाडा कन्टेक्समा चाहिँ अलिकति जुन नाम जुन आशा चाहिँ यहाँको क्यानाडावासी नेपालीहरू अहिले लगभग 40,000 50,000को हाराहारीमा हुनुहुन्छ, उहाँहरूको आशालाई चाहिँ एनआरएनले पुरा गर्न सकेको छैन भन्ने मलाई लागेको छ। त्यसमा हजुर
जस काम गर्न चाहिँ धेरै छन्।
र यिनी विषय चाहिँ यो एनआरएनसँग सम्बन्धित विषय चाहिँ हामी कुनै दिन छुट्टै अलि लामै विस्तृत छलफल पनि गरौँला। र सर्टमा भन्दाखेरि एनआरएनको कस्तो मुद्दा अहिले चाहिँ एनआरएनले नेपालीहरूको कस्तो मुद्दा उठाइरहेछ, प्रवासी नेपालीहरूको, कि जसले चाहिँ हामीलाई एकदमै एनआरएनमा आबद्ध हुन उत्सुक बनाउने खालका कुराहरू छन्?
एनआरएन एउटा होल क्यानाडाको एउटा टिम भयो। त्यसपछि एनआरएनभित्र हरेक प्रोभिन्समा चाहिँ प्रोभिन्सियल कमिटी हुन्छ। त्यस्तै हाम्रो अल्बर्टामा चाहिँ दिनेश घिमिरेजी चाहिँ प्रोभिन्सियल कमिटीको चेयर हुनुहुन्छ, म यताको चाहिँ भाइस प्रेसिडेन्ट भएँ। हामीले चाहिँ अब अहिले मुख्य गरेर दुईवटा कुरालाई चाहिँ हामीले फोकस गरेका छौँ। एउटा चाहिँ तपाईँको जुन बिजनेस ओनर हुनुहुन्छ अथवा जो चाहिँ सेल्फ इम्प्लोइड, जो चाहिँ बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरू सबैको चाहिँ अल्बर्टामा जति पनि हुनुहुन्छ, तपाईँ insurance broker, realtor, truck owner, driver, त्यसपछि गएर रेस्टुरेन्ट ओनर हुनुभयो, ग्रोसरी स्टोर, उहाँहरूको चाहिँ एउटा ग्रुप बनाउने, समूह बनाउने। त्यसपछि नयाँ मान्छे जो अब इन्ट्रेस्टेड हुनुहुन्छ, जस्तो कसैलाई चाहिँ ट्रकको म ओनर अपरेटर गर्न चाहनुभयो भने उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। हामीले चाहिँ दसौँ वर्षदेखि त्यो ओनर अपरेटर गरिरहेको मान्छेसँग चाहिँ कफी मिटिङ गराइदिन्छौँ, ताकि उहाँहरूले चाहिँ त्यसको च्यालेन्जेसहरू, फाइदाहरू, बेफाइदाहरू चाहिँ त्यहाँ गएर आफूले दुःख पाएर सिक्नुभन्दा पहिले अरूको मुखबाट सिक्दाखेरि चाहिँ त्यो समयको चाहिँ बचत भयो नि त।
जस इन्फर्मेसन ट्रान्सफर गर्नको लागि चाहिँ एउटा पुलको, एउटा ब्रिजको रूपमा चाहिँ एनआरएनले भूमिका खेल्ने योजना छ।
हजुर, डेफिनेटली। त्यस्तै हाम्रो रेस्टुरेन्ट व्यवसायमा पनि त्यस्तै, अब इन्सुरेन्स व्यवसायमा त्यस्तै, रियल्टिङ व्यवसायमा त्यस्तै, सबै व्यवसायमा त्यो एउटा गरिरहेको छौँ। अर्को चाहिँ हामीले प्रोफेसनल नेटवर्किङ, हाम्रो चाहिँ नारायण पोखरेलको संयोजकत्वमा प्रोफेसनल नेटवर्किङ स्थापना गरेका छौँ। त्यसमा चाहिँ हरेक प्रोफेसनको चाहिँ एटलिस्ट एकजना, न त त्योभन्दा बढी पनि राखेर चाहिँ एटलिस्ट महिनामा एकचोटि चिया कफी मिटिङ गराउने। त्यसपछि नयाँ मान्छे कोही आउनुभयो, फर इक्जाम्पल एउटा एकाउन्टेन्ट ब्याकग्राउन्डको आउनुभयो भने कसरी चाहिँ यहाँ एकाउन्टेन्टले चाहिँ सर्भाइभ गर्न सकिन्छ अल्बर्टामा, किनभने यो चाहिँ हरेक स्टेटमा फेरि फरक छ। यहाँ तपाईँको अल्बर्टाको रुल चाहिँ बिसीमा लागू नहुनसक्छ, ओन्टारियोमा लागू नहुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले मोर फोकस अल्बर्टालाई गरेर अनि त्यो खालको प्रोग्रामहरू ल्याउँदैछौँ।
अनि यो भयो हाम्रो क्यानाडाको लागि।
हजुर।
यो बाहेक जस्तै नेपालसँग हाम्रो जस्तै अहिले राष्ट्रियताका मुद्दाहरू छन्, नागरिकताका कुराहरू छन्, दोहोरो नागरिकताका कुराहरू, त्यो विषयमा एनआरएनले के गर्दैछ?
त्यो चाहिँ अब जस्तो नेपालसँग डाइरेक्ट डिलिङ चाहिँ एनआरएनले अब एनआरएन आइसिसी हुन्छ, इन्टरनेसनल कोअर्डिनेसन कमिटी, जुन चाहिँ भवन भट्टजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा गर्छ। जस्तो हामीले चाहिँ अब क्यानाडाबाट 3 जना रिप्रेजेन्टेटिभ हुन्छ आइसिसीमा, उहाँहरूले चाहिँ एउटा आइसिसीको कमिटीमा चाहिँ त्यो कुराहरू ल्याएर त्यसपछि नेपाल गभर्मेन्टसँग डिल गर्ने। अब अहिले रिसेन्टली चाहिँ परराष्ट्र मन्त्रालयसँग भेटेर अमेरिकाको चाहिँ जुन नवीकरण दिएको थियो नेपालीहरूलाई भुइँचालोको पछि, भूकम्पपछि, त्यसलाई चाहिँ नवीकरणलाई चाहिँ अब सहयोग गर्ने भने त्यो सफल हुन सकेन अनफर्चुनेटली। तर यस्तो खालको चाहिँ अब एनआरएन आइसिसीले गर्छ, एनआरएन एनसिसीले चाहिँ अब आइसिसीको लाई चाहिँ सल्लाह दिने, अब हाम्रो एजेन्डाहरू चाहिँ लाने। अब अहिले मुख्यतः देखेको एजेन्डा त यही अब ड्युल सिटिजनको कुरा भयो होइन, दुईवटा चाहिँ जुन नागरिकता चाहिँ दिने भनेको छ एनआरएनलाई।
के भइरहेछ त यस विषयमा, के भइरहेको छ त एनआरएनको?
यस विषयमा अब नेपालमा रिसेन्टली अब हजुर देख्नु सरकार परिवर्तनसँगै अब दिने भनेर संविधानमा लेखिएको छ, तर चाहिँ कानुन बनिसकेको छैन भनेपछि हजुर हजुर
अहिले पनि जाँदाखेरि चाहिँ भिसा लगाएर जानुपर्छ। यदि उसले चाहिँ कुनै बाहिरी राष्ट्रको चाहिँ नागरिकता लिएको छ भने नेपाल जाँदाखेरि भिसा लगाउनुपर्छ, होइन?
हजुर डेफिनेटली। अहिले अब दुईवटा, एउटा के चाहिँ एनआरएन कार्ड भन्ने छ। यदि एनआरएन कार्ड लिनुभयो भने हजुरले भिसा लगाउनु पर्दैन। यदि एनआरएन कार्ड छैन भने चाहिँ यदि क्यानेडियन अथवा अमेरिकन पासपोर्ट बोकेर नेपाल जाँदाखेरि
अनि त्यो एनआरएन कार्ड भनेको चाहिँ के, त्यो पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस्, किनभने धेरैलाई चाहिँ यो थाहा छैन र धेरैलाई यो आवश्यक पनि पर्छ।
हजुर डेफिनेटली एनआरएन कार्ड भनेको चाहिँ यो एम्बेसी थ्रु इस्यु गर्छ एनआरएन कार्ड। त्यसले चाहिँ अहिले त्यसको फी US $500 छ। त्यो भएपछि हजुरले 10 वर्षसम्म नेपाल जाँदाखेरि भिसा लगाउनु पर्दैन। प्लस नेपालमा चाहिँ जस्तो अहिले हजुर नेपाल जानुभयो भने भिसा फी तिर्यो भने 3 महिना बस्नु पाउँछ, त्यसपछि एकचोटि एक्सटेन्सन गर्नु पाउनुहुन्छ। तर एनआरएन कार्ड भएपछि चाहिँ हजुरले एक्सटेन्सन गरिरहनु पर्दैन, भिसा लगाइरहनु पर्दैन। भनेपछि 10 इयर्ससम्म चाहिँ हामी त्यहाँ बस्न पाइयो।
अनि त्यसको लागि केही उमेर हद छ कि जस्तै यति वर्षभन्दा माथिकोलाई मात्रै लाग्ने, बालबालिकाहरू 18 वर्ष 16 वर्षको लागि नलाग्ने भन्ने केही छ?
त्यो चाहिँ जस्तो एनआरएन कार्ड व्यक्तिगत रूपमा छ। अब चाहिँ जस्तो अब मैले लिएँ भने मेरो $500 तिर्नु पऱ्यो, मेरो श्रीमतीले फेरि 500 तिर्नु पऱ्यो। अनि त्यो हजुर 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 त्यो चाहिँ नेपाल एम्बेसीले चाहिँ लास्ट इयर यहाँ आउँदाखेरि चाहिँ उहाँले हामीलाई इमेल गर्नुहोस् तपाईँको चाहिँ फ्यामिली डिटेल्ससहित, अनि त्यसपछि हामी चाहिँ तपाईँलाई चाहिने डकुमेन्ट, त्यसपछि रिक्वायरमेन्ट फी, अनि चाहिँ सबै कुराहरू चाहिँ हामी उहाँलाई चाहिँ डिटेलमा दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो।
बच्चाहरूलाई पनि त्यही अनुसारको हुनुपर्छ, चाहे जो 2 वर्षको होस् या 1 वर्षको होस्। जस अब एनआरएनले चाहिँ यस धेरै कामहरू अनि स्टेप बाई स्टेप चाहिँ गर्दै गइरहेको छ।
डेफिनेटली। अब अहिले लाप्राङमा जुन बस्तीमा पनि अब एनआरएनले कन्टिन्यू नै गरिरहेछ। अनि त्यसपछि अब क्रियापुत्री भवन बनाउनेदेखि लिएर अरू कामहरू अब अहिले जलविद्युतमा लगानी गर्ने अब चाहिँ ती कुराहरू भइरहेछ।
चलिरहेको छ।
अनि यो जस्तै दोहोरो नागरिकताको कुराहरू चाहिँ अझै फाइनल भएको छैन, संविधानमा लेखे पनि कार्यान्वयन भएको छैन। अनि जग्गा जमिनहरू पनि अब त्यहाँ राख्न नपाउने अवस्था आउँछ। अनि लगानी गर्दाखेरि चाहिँ त्यो लगानी सुरक्षित हुन्छ भने के छ त?
त्यही त अब अलिकति टेक्निकल कुरा के छ भने अब लगानी गर भन्ने विदेशीलाई, त्यसपछि लगानीको अब दोहोरो नागरिकता चाहिँ दिन हिचकिचाउने होइन। त्यसले गर्दाखेरि अब चाहिँ यहाँ कस्तो भयो भने मेरो खेत छ आएर चाहिँ रोप भन्ने, अनि रोपेपछि त्यो ल्याउन पाउने सुनिश्चितता चाहिँ नदिने क्या। अब बाली रोप्यो, बाली फलायो फुलायो, ल्याउन दिएन भने के गर्ने? भनेपछि त्यो सबै कुराहरू अब यो चाहिँ धेरै नै जटिल नै छ होइन। अहिले चाहिँ 5-10 मिनटमा गरेर सकिँदैन। अब त्यसको लागि एनआरएनआइसिसीले पहल गरिरहेको छ र अब यदि कानुनमै लेखिएर अब एयरपोर्टमा जाँदाखेरि नै नेपाली नागरिकता ओरिजिनल सरेन्डर गरेर एनआरएन नागरिकता लिने जब सिस्टम बस्छ त्यसपछि चाहिँ मान्छेले ढुक्क भएर लगानी गर्छन् भन्नेमा मलाई विश्वास छ र त्यसमा म पनि चाहिँ लगानी गर्न तयार छु।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ माधव दुलालजी। हामीले उहाँसँग कुरा गर्दाखेरि अलिक फरक फरक पार्टबाट चाहिँ कुरा गरिरहेका छौँ। भन्न खोजेको एउटा हामीले उहाँको जीवनका बाल्यकालमा हामीले के के घटनाहरू थियो त्यो बारेमा हामी कुरा गऱ्यौँ। तत्पश्चात हामीले उहाँको चाहिँ वैवाहिक जीवन र चाहिँ उहाँको अध्ययन गर्ने क्रम र चाहिँ उहाँले आफ्नो करियर बनाउने कुराहरू अनि बिजनेसका कुराहरू त्यहाँसम्म हामी कुरा गऱ्यौँ। त्यसपछि हामी कुरा गऱ्यौँ उहाँको वैदेशिक जीवन, जस्तै इजरायलतिर जानुभयो, त्यसपछि अहिले क्यानडा आउनुभयो, यिनी बारेमा हामी कुराकानी गऱ्यौँ। त्यहाँको चाहिँ अप्ठ्यारो, त्यहाँको चाहिँ दुःख पीडा त्यो बारेमा कुरा गऱ्यौँ। र त्यसपछि उहाँले क्यालगरीमा आइसकेपछि उहाँले विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो एउटा भूमिका, जिम्मेवारी भूमिका निर्वाह गर्नुभएको छ र त्यस अन्तर्गत उहाँले एनआरएन एनसिएससीमा गरेका कामहरू र अहिलेसम्म भएका उपलब्धिहरूका बारेमा पनि छलफल गऱ्यौँ। र अब यसपछिको अर्को एउटा पाटो छ, रोचक पाटो, जो कि सबै दर्शकहरूलाई आवश्यक पनि पर्छ र उहाँको क्यारियरसँग पनि जोडिएको छ, त्यसबारेमा कुरा गर्नेछौँ। माधवजी, अहिले यहाँको क्यारियर के छ, कसरी काम गरिराख्नु भएको छ, त्यो बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ म डेसार्डेन्स इन्सुरेन्समा काम गर्छु एज अ फाइनेन्सियल एडभाइजरको रूपमा। अनि यो चाहिँ क्युबेक बेस्ड कम्पनी हो, धेरै पुरानो कम्पनी हो, लगभग 160-62 वर्ष भइसक्यो। यो चाहिँ क्यानाडाको चाहिँ सबभन्दा लार्जेस्ट कोअपरेटिभ फाइनेन्सियल इन्स्टिट्युसन हो। सो एज अ कोअपरेटिभ चाहिँ सबै क्लाइन्टहरूले पनि त्यसको सर्टेन बेनिफिट पाउनुहुन्छ, सबै मेम्बरहरूले त्यसको बेनिफिट पाउनुहुन्छ। र यसमा चाहिँ एज अ फाइनेन्सियल एडभाइजरको रूपमा चाहिँ मैले चाहिँ फ्यामिली प्रोटेक्सन भनौँ न, जस्तो हामीले चाहिँ गाडी किन्छौँ, अब टेन्टेटिभली गाडीको प्राइस 10-20 हजार हुन्छ, त्यसमा हामीले $100 भन्दा बढी चाहिँ पे गरेर चाहिँ मन्थली इन्सुरेन्स लिन्छौँ। अब हामीले घर लिन्छौँ, घरको पनि इन्सुरेन्स लिन्छौँ होइन। तर लाइफको प्राइस त छैन नि त, there is no price for the life. तर त्यो प्राइसलेस लाइफ चाहिँ हाम्रो अनइन्स्योर्ड छ। त्यो भन्नु खोजेको मतलब भोलि चाहिँ क्यानाडामा हामी आउँदै गर्दा, बस्दै गर्दा, यहाँ परिवार हुर्किँदै गर्दाखेरि हामीलाई चाहिँ अब अनएक्सपेक्टेड थिङ्स जे पनि हुनसक्छ। हामी ड्राइभ गरिरहेछौँ, अर्को आएर हानेर चाहिँ हाम्रो चाहिँ अब त्यो नै लास्ट अन्तिम दिन पनि हुनसक्छ होइन, भनेपछि सेक्योर छैन।
छैन।
त्यस्तो लाइफ चाहिँ हामी अनसेक्योर छोडिरहेछौँ। अनि फेरि लाइफ इन्सुरेन्स महँगो पनि छैन, फेरि एकदमै सस्तो छ। एउटा कप हजुर
होइन, यहाँ हाम्रो नेपाली समुदायमा के छ भने एउटा त ट्रेन्ड नै त्यो लाइफ इन्सुरेन्स नगर्ने ट्रेन्ड छ होइन।
हजुर हजुर
अब हामी नेपाली जुन परिवेशबाट आयौँ उहाँ पनि त्यस्तो चाहिँ चलन छैन, कसैले फोर्स गर्यो भने मात्रै गर्ने।
हजुर
अनि विभिन्न नेटवर्किङ बिजनेसहरू जस्तो चाहिँ नेपालमा इन्सुरेन्स गराउने, र यहाँ कस्तो माहौल छ?
हजुर।
यहाँ पनि त्यही नेटवर्किङ बिजनेस जस्तो गर्ने अनि फोर्स गरेर इन्सुरेन्स गराउने त्यस्तो खालको माहौल छ?
अब यस्तो हुन्छ, यहाँ it's a free trade country होइन। यहाँ सबैले आफ्नो हिसाबले बिजनेस गर्न पाउँछ, बिजनेस रजिस्ट्रेसन भएपछि नेटवर्किङ हिसाबले पनि गर्ने कम्पनीहरू छन् होइन। र हाम्रो जस्तो एउटा चाहिँ विशुद्ध सर्भिस ओरिएन्टेड भन्छ, क्लाइन्ट फोकस सर्भिस ओरिएन्टेड कम्पनीहरू, कोअपरेटिभ कम्पनीहरू पनि छन्। त्यो हुनाले अब चाहिँ आफूले पिक गर्दै गर्दाखेरि पनि अब कस्तो खालको कम्पनी पिक गर्ने अलिकति सर्च गरेर पनि गर्नुपर्ने हुन्छ, नम्बर वान। नम्बर टू, अनि जस्तो चाहिँ यहाँ ब्याङ्कहरूले पनि इन्सुरेन्स प्रोभाइड गर्छन् होइन। अनि धेरै insurance is a very very broad company Canada. यहाँ हरेक कुराको इन्सुरेन्स हुन्छ, तपाईँले लिएको सोफाको पनि इन्सुरेन्स हुन्छ, टेबलको पनि इन्सुरेन्स हुन्छ, फोनको, घडीको सबैको इन्सुरेन्स हुन्छ। अनि सानो सानो कुराको इन्सुरेन्स भइरहेछ, हामी त्यसमा कसियस हुन्छौँ। एउटा $1000को आइफोन किन्यो भने हामी चाहिँ 100-200तिरै इन्सुरेन्स लिन्छौँ क्या, प्रोटेक्सन लिन्छौँ।
प्रोटेक्सन लिन्छ त्यसको होइन। अब
तर जुन लाइफ छ त्यो लाइफको चाहिँ प्रोटेक्सन हामीले लिइरहेको छौँ, त्यसमा हामी हिचकिचाइरहेको छौँ, हामी कुरा गर्न पनि खुलेर कुरा गर्न डराइरहेको छौँ क्या।
माधव दुलाल अब इन्सुरेन्स एजेन्ट हो, अब यो आयो यसले इन्सुरेन्सका कुरा गर्छ भनेपछि मान्छे उस्तै भएर तर्किने अवस्था पनि छ हाम्रो समाजमा होइन?
हजुर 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 हजुर। त्यो चाहिँ पहिला अलिक बढी थियो, अहिले चाहिँ त्यो बिस्तारै घट्दै गएको छ। पहिला चाहिँ अब मेरो धेरै नजिकको साथीहरूले नि अब साथी इन्सुरेन्स गर्नुपर्छ है जरुरी छ भन्दा अब साथीहरूले चाहिँ अलिक फोन नउठाइदिने, अलिकति अलि तर्किने जस्तो। तर अहिले चाहिँ उहाँहरूले आफै नै फोन गरेर ल चाहिँ तपाईँले पहिला भन्नुभएको थियो अब इन्सुरेन्स लिनु पऱ्यो, यो जरुरी रहेछ र चेतना चाहिँ एकदम ड्रास्टिकली चेन्ज भएको छ। अहिले मैले 4 वर्ष भयो यो सेक्टरमा लाग्न थालेको। 2014 र 2018मा हेर्दाखेरि एकदमै ड्रास्टिकली चेन्ज भएको छ। अहिले म बेला बेलामा एडमन्टन पनि जान्छु, त्यसपछि गएर लेथब्रिज पनि जान्छु, अल्बर्टा वाइज नै म सर्भिस प्रोभाइड गर्छु। अनि ड्रास्टिक चेन्ज भएको छ, तर स्टिल 50% नेपालीले पनि इन्सुरेन्स लिनु भएको छैन अहिलेसम्म। प्लस अब इन्सुरेन्स लगायत हामीसँग चाहिँ बच्चाको सेभिङ प्लान पनि छ। हामीले चाहिँ महिनाको $100 राख्यो भने मिनिमम $20 नत्र $40सम्म गभर्मेन्टले राइट राखिदिन्छ। ती सुविधाहरू पनि हामीले चाहिँ पहिला सुरु अब हामीले सबैलाई भन्न सकेका पनि छैनौँ। प्लस अब उहाँहरूले पनि अब त्यो कन्सेप्टले त्यो वेले चाहिँ सोचिसक्नु भएको छैन, अथवा चाहिँ उहाँ एकदमै हामी फर्स्ट जेनेरेसनमा रनिङ गरेको हुनाले अब व्यस्त, मोर्गेज, गाडी सबैमा व्यस्त, त्यो तिर्नैमा व्यस्त भएर पनि होला सायद होइन। त्यो
अर्को एउटा हजुरले अघि भन्दा भन्दै मैले बिचमा रोकेँ कि जस्तै यो जीवन बिमा अलिकति महँगो छ भन्ने सोचाइ छ, सायद त्यो कारणले पनि मान्छेहरू तर्सिन्छ कि अलिक तर्किन्छ कि यो गर्नलाई अलि हिचकिचाउँछ कि, यसको टेन्टेटिभ कस्टहरू चाहिँ कति जति कसरी हुन्छ यो त्यो पनि यसो जानकारी गराइदिनुहोस्।
जीवन बिमाको प्रिमियम चाहिँ अब प्रिमियम भन्छ त्यसलाई दुईवटाले डिटरमाइन गर्छ, एउटा उमेर, एउटा हेल्थ कन्डिसन। यदि हेल्थ कन्डिसन हेल्दी छ अनि उमेर कम छ भने एकदमै सस्तो पर्छ। तपाईँ 5 लाखको इन्सुरेन्स एउटा 25 वर्षको मान्छेले गर्यो भने त्यसले a cup of the coffee means a dollar means $30मा चाहिँ उसले 5 लाख इन्सुरेन्स कभर गर्न सक्छ पर मन्थ।
$30 पर मन्थ, हजुर, त्यो नन रिफन्डेबल हुन्छ।
हजुर, त्यो भने कप अफ कफी हो होइन। हजुर। अनि रिफन्डेबलमा भन्दाखेरि चाहिँ अब त्यो इन्भेस्टमेन्टको पाटो हुन्छ, त्यसमा चाहिँ अब आफूले चाहेसम्म मैले इन्सुरेन्स कस्ट कति पर्छ भन्दा पनि म चाहिँ कति कन्ट्रिब्युट गर्न सक्छु भन्ने हिसाबले फाइनेन्सियल निड एनालाइसिस गरेर जानुपर्छ, त्यो अर्को पाटो हो। त्यो चाहिँ इन्सुरेन्स कभरेज प्लस तपाईँको चाहिँ भोलि पर्सिको रिटायरमेन्ट प्लान भनौँ अथवा सेभिङ भनौँ, त्यो अलग्गै पार्ट हो। सबैले चाहिँ अहिले फर्स्ट स्टेजमा त्यो गरिहाल्नुपर्छ भन्ने जरुरी छैन। अहिले फर्स्ट स्टेजमा चाहिँ सस्तो प्रिमियम तिरेर पहिला प्रोटेक्सन लिइहाल्ने, 10 वर्षलाई, 20 वर्षलाई, 25 वर्षलाई कति हुन्छ। त्यसपछि अलिकति फाइनेन्सियल स्टेबिलिटी भएपछि श्रीमान श्रीमती दुवैको काम भयो, सबै भएपछि प्लस त्यसपछि बिस्तारै त्यो पोर्सनलाई कन्भर्ट गर्दै तपाईँले पर्मानेन्ट बनाउन सक्नुहुन्छ। अहिले इन्सुरेन्स लिँदाखेरि चाहिँ हेल्दी हुनु पऱ्यो नम्बर 1, उमेर कममा चाहिँ इन्सुरेन्स लिइहाल्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ एप्रुभ नहुने सम्भावना हुँदैन, एप्रुभ हुने चान्सेस चाहिँ 100% हुन्छ।
र मैले अब यिनी कुराहरू चाहिँ हामी यो पाटोलाई पनि मैले थोरै छोट्याउन चाहेँ, किनभने यो पाटोमा पनि हामी एउटा एपिसोड नै बनाऊँ भने पनि सकिन्छ जस्तो लाग्छ होइन, किनभने धेरै आवश्यकता पनि छ जस्तो लाग्छ।
हजुर, डेफिनेटली। हजुर हजुर
र अन्तिममा इन्सुरेन्सको लागि विभिन्न ठाउँहरू छन्, माधव दुलाल नै किन?
हजुर। धेरै धेरै राम्रो क्वेसन सोध्नुभयो तपाईँले। जस्तो मलाई हेरौँ, म मेरो यहाँ कालगेरी मार्टिन्डेलमा घर पनि छ, मेरो गाडी पनि छ, मेरो श्रीमती दुईवटा बच्चा पनि छ। अब मैले इन्सुरेन्स लिँदै गर्दाखेरि मैले पनि 2013मा इन्सुरेन्स लिएँ, जब मैले घर लिएँ त्यसपछि मैले सर्च गर्दै जाँदाखेरि अब ब्याङ्क धेरैवटा कम्पनी खोज्दै गएँ। त्यसपछि मैले लास्टमा एकजना नेपालीसँगै गएर मैले इन्सुरेन्स लिएँ। किन मैले नेपालीसँगै गएर लिएँ भने इन्सुरेन्सको फाइदा, इन्सुरेन्सको बेनिफिट कतिखेर लिने भन्दा जतिखेर म रहन्न त्यतिखेर मेरो फ्यामिलीले त्यसको बेनिफिट लिने हो।
जुन बेला त्यो क्लेम गर्नुपर्ने हुन्छ त्यो बेला।
एक्ज्याक्टली। पैसा तिर्ने जेलसम्म एभ्रिबडी is happy. हामीले कसैको पनि रियल फेस, रियल सहयोग भनेको क्लेम लिने बेलामा देखिने हो होइन। अब मेरो श्रीमतीले मन नभएको अवस्थामा, एउटा पीडादायक अवस्थामा इन्सुरेन्स क्लेम गर्नु पऱ्यो भने 1-800मा ब्याङ्कमा अथवा नचिनेको मान्छेलाई गर्दाखेरि उसले मेरो श्रीमतीलाई कति कोअप गर्छ, अथवा चाहिँ फर इक्जाम्पल हजुर नै इन्सुरेन्स एडभाइजर हुनुभयो भने मेरो श्रीमतीले तपाईँसँग इन्सुरेन्स क्लेम गर्नलाई अथवा तपाईँसँग लिँदाखेरि उसलाई कति कम्फर्टेबल फिल हुन्छ। तपाईँ एउटा साथी हुनुहुन्छ, तपाईँ एउटा नेपाली हुनुहुन्छ, तपाईँ कालगेरी अल्बर्टामै बस्नुहुन्छ, तपाईँले गर्ने सहयोग चाहिँ एउटा ब्याङ्कले अथवा एउटा नचिनेको अथवा एउटा चाहिँ इन्डियनले अथवा एउटा फिलिपिनोले एउटा गोरेले गर्ने भन्दा हजारौँ गुणा माथि हुन्छ। तपाईँले मेरो श्रीमतीले 10वटा इन्स्टिट्युसन चार्नु पर्दैन, 1-800मा कल गरेर प्रेस 1 र 2 भनेर त्यो दुःखद अवस्थामा बस्नु पर्दैन। सबै काम तपाईँले गर्नुहुन्छ, सबै पेपरहरू तपाईँले गर्नुहुन्छ। मेरो श्रीमतीले एउटा दस्तखत गरेको भरमा विदिन 2 विक्समा ब्याङ्कमा पैसा जम्मा हुन्छ। अब त्यही कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई प्रब्लम हुँदाखेरि I am there to help you, I am your friend, I am your colleague, I am your co-worker. म चाहिँ अब होल अल्बर्टाभरि कसैलाई के प्रब्लम पऱ्यो भने म एनी टाइम विदिन 4-5 आवरमा म त्यहाँ पुग्न सक्छु। म तपाईँको घरको तपाईँको साथी भएर म तपाईँको चाहिँ परिवारलाई म सहयोग गर्न सक्छु।
त्यो कमिटमेन्ट माधव दुलालले गर्छ र माधव दुलालसँग नै इन्सुरेन्स लिँदाखेरि सहज होला भन्ने लाग्छ, त्यो कन्फिडेन्स चाहिँ छ।
हजुर, डेफिनेटली त्यो कमिटमेन्टमा म जहिले पनि हजुर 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 हजुर, म प्रतिबद्धता जनाउन चाहन्छु।
यो आरबी च्यानल मार्फत यहाँले चाहिँ त्यो कमिटमेन्ट पनि गर्नुभएको छ। कुरा गर्दै जाँदाखेरि माधव दुलालजी, एउटा क्वेसन, एउटा समुदायमा यो कुराहरू पनि आउँछ नि कि यो बिजनेस र यो सामुदायिक काम होइन, सामाजिक कामहरू चाहिँ सँगसँगै यहाँले लान खोज्दाखेरि यसले आफ्नो बिजनेस प्रमोट गर्नलाई गरे हो, यसले स्वयं भलिन्टियरसिप गर्छ, एनआरएनमा जान्छ, एनसिएससीमा काम गर्छ, त्यो त्यसको लागि मात्रै गरे हो भन्ने आरोप पनि आउँछ नि।
हजुर,
त्यो विषयमा यहाँको के भनाइ छ?
तपाईँलाई धन्यवाद। मलाई यस विषयमा अरू साथीहरूले पनि भन्नुभएको थियो, एकदम क्लियरिफिकेसन दिने मौका दिनुभयो। म जतिखेर 2012मा कालगिरी आएँ, त्यतिखेर चाहिँ एनसिएससीको 2-3 महिनापछि सायद होला एजिएममा आउँदै थियो। अनि हाम्रो पुण्यसागर मरठ्ठाजी चाहिँ अध्यक्षमा उठ्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँले फोन गरेर हामी सबैजनालाई मिलेर जाउँ, तिमी पनि अब चाहिँ सोसियल वर्कमै काम गरिराखेको मान्छे भनेर उहाँले पनि प्रपोज गरेपछि म एनसिएससीमा आएँ। अनि र 2008मा मैले पाएको दुःखलाई चाहिँ अब म अलिकति सेटल भइसकेँ, अब चाहिँ म अरूलाई सेयर गर्न सक्छु, म हेल्प गर्न सक्छु भन्ने अनुसारले म 2012बाट एनसिएससीमा इन्भल्भ भएँ। त्यसपछि एक्जिक्युटिभ मेम्बरबाट पछि प्रोग्राम कोअर्डिनेटर मैले 3 वर्ष चलाएँ। प्लस अब बिजनेस चाहिँ 2014मा गएपछि म वालमार्टमा चाहिँ क्युए गर्थेँ, काम राम्रै थियो। अब यो 10 to 5 यो जब मात्रै गरेर वर्किङ फर वर्किङ भयो क्या। त्यो भनेको काम गर्ने, घर आउने, परिवार चल्ने, there is no extra money होइन। जबसम्म चाहिँ हामी आफू क्यापेबल हुँदैनौँ तबसम्म समाजलाई दिन पनि सकिँदैन। तपाईँ विगत अहिले एक वर्षदेखि हेर्नुहुन्छ भने मैले लगभग 10,000भन्दा बढी चाहिँ कम्युनिटी अर्गनाइजेसनलाई डोनेसन गरिसकेको छु होल क्यानाडामा प्लस नेपालमा। त्यो चाहिँ अब जस्तो मैले त्यही काम गरेर म त्यो गर्न सक्दिनँ, किनभने मेरो फ्यामिली हुन्छ, परिवार हुन्छ, मोर्गेज हुन्छ, अनि त्यो अफोर्डै गर्न सकिँदैन, नचाहेर होइन, नभएर गर्न सकिँदैन। त्यो हुनाले चाहिँ अब मैले एक्स्ट्रा इन्कमलाई के गर्ने भन्दाखेरि चाहिँ बुझ्दै जाँदाखेरि इन्सुरेन्स एउटा इम्पोर्टेन्ट चिज हो। इन्सुरेन्स रियल्टिङ मैले दुई चारवटा प्रोफेसन हेर्दाखेरि चाहिँ मलाई इन्सुरेन्स चाहिँ एकदमै खड्कियो कि नेपाली इन्सुरेन्स एडभाइजर नभएको अवस्था। प्लस अब आफूले इन्सुरेन्स लिँदै गर्दाखेरि, घर किनेर इन्सुरेन्स लिँदै गर्दाखेरि जुन सर्च गर्दाखेरि जति टाइम मैले स्पेन्ड गरेँ त्यो चाहिँ अरूले किन गर्ने त, म यही पढ्छु, यही लाइनमा गर्छु भनेर त्यसपछि मैले चाहिँ इन्सुरेन्स बिजनेस सुरु गरेँ। र कहिले पनि मैले सोसियल वर्क गर्दै गर्दाखेरि म चाहिँ दुइटै ब्यानर लिएर म कहिले पनि कमिटमा जान्न। आइदर म सोसियल वर्कै भएर जान्छु अथवा चाहिँ म अर्को संस्थामा गएँ भने म चाहिँ एउटा इन्सुरेन्स एडभाइजरै भएर मेरो ब्यानर राखेर म डोनेट गरेर आउँछु। त्यो हुनाले दुईवटा अलग अलग पाटो हो। र म जहिले पनि अब साथीहरूलाई अथवा क्लाइन्टलाई फोन गर्दा पनि म अहिले चाहिँ माधव दुलाल, म डेजार्डेनबाट कल गर्दैछु, म यो कारणले कल गरेँ भनेर उहाँलाई म पहिले भन्छु। त्यसले गर्दाखेरि चाहिँ कुरा क्लियर होस्। अथवा चाहिँ मैले एनसिएससीबाट बसेर कल गर्दाखेरि चाहिँ म माधव दुलाल प्रोग्राम कोअर्डिनेटर, अहिले एनसिएससीबाट म यो कारणले कल गर्दैछु अथवा एनआरएनबाट म चाहिँ यो कारणले कल गर्दैछु भनेर म एकदमै प्रष्ट रूपमा भनेर अगाडि जान्छु। र त्यो कन्फ्युज चाहिँ नराख्नु होला भनेर म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
जे होस्, सचेत हुनुहुन्छ दुइटै पाटोलाई कसरी अलग गर्ने भन्ने कुरामा।
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली। एउटा मान्छेको नि, जस्तो मान्छेको रोल समय ठाउँ अनुसार फरक फरक हुन्छ। एउटा घरमा जाँदाखेरि मेरो एउटा श्रीमानको रोल, श्रीमतीसँग गर्ने रोल फरक हुन्छ। म एउटा असल श्रीमान बन्न जहिले पनि ट्राई गरिरहेको हुन्छु। त्यसपछि मेरो छोरो अहिले टिन एज लाइन लागिसक्यो, 12 वर्ष छ, उसको अगाडि जाँदाखेरि मेरो रोल फरक हुन्छ। अब मेरो श्रीमानको रोल हुँदैन त्यहाँ, अब मेरो रोल चाहिँ एउटा बाउको रोल हुन्छ। भनेपछि एउटा बाउको रूपमा चाहिँ अब उसँग साइक्लिङ गर्ने हो कि उसँग कुस्ती गर्ने हो कि अब के गर्ने त्यहाँ हुन्छ होइन। त्यसपछि एउटा बुवा आमा अहिले मेरो भर्खरै क्यानाडा आउनुभएको छ, 1 महिना भयो। अब बुवा आमाको अगाडि जाँदा मेरो रोल चाहिँ एउटा असल छोराको रूपमा हुन्छ र इन्सुरेन्स एडभाइजरको रूपमा जाँदा मेरो रोल एउटा इन्सुरेन्स एडभाइजरको रूपमा हुन्छ र समाजसेवाको रूपमा जाँदा मेरो रोल एउटा चाहिँ विशुद्ध सामाजिक।
जस फरक छ,
फेरि म एकदमै सामाजिक क्षेत्रमा राजनीतिलाई बाहिरै राख्नुपर्छ भन्ने एकदमै प्रष्ट विचार भएको, म हरेक कुरामा यो भन्दै जान्छु, त्यो राख्नुपर्छ भन्ने कन्सेप्ट म राखेको थिएँ पहिलादेखि, अहिले पनि छ र भविष्यमा पनि त्यो रहन्छ। त्यो हुनाले सोसियल वर्कमा जाँदाखेरि मेरो role as a pure volunteerism मात्रै हुन्छ भन्ने म चाहन्छु।
जस फरक फरक छ। त्यसमा चाहिँ दर्शकहरूलाई कुनै पनि शङ्का नगर्नु हुन अनुरोध गर्नुहुन्छ।
एकदम हजुर, एकदम एकदम ढुक्क हुन म अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ माधव दुलालजी र अहिलेसम्म हामीले उहाँका जीवनका विभिन्न पाटाहरूमा विभिन्न तरिकाले हामी कुरा गर्दै आयौँ। सुरुवात हामीले गऱ्यौँ उहाँको बाल्यकालदेखि, उहाँको गाउँले परिवेशमा उहाँले भोगेका त्यो अनुभवहरूलाई हामी यहाँ समक्ष प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। तत्पश्चात उहाँको अध्ययन, जीवन सङ्घर्ष त्यो विषयमा अनि वैवाहिक जीवनको बारेमा थोरै कुरा गऱ्यौँ। त्यसपछि उहाँले वैदेशिक जुन जीवन यापन गर्नुभयो त्यसमा दुःख पीडा ती कुराहरू गऱ्यौँ। र त्यसपछिका उहाँका दुईटा पाटा, एउटा सामाजिक क्षेत्रमा उहाँले गरेको गतिविधिहरूका बारेमा कुराकानी गऱ्यौँ, एनआरएनमा एनसिएससीमा गरेका कुराहरू गऱ्यौँ। तत्पश्चात उहाँको जुन क्यारियर छ इन्सुरेन्स, त्यो इन्सुरेन्सका बारेमा पनि हामीले कुरा गऱ्यौँ। अब माधवजी, सबै कुराहरू चाहिँ हामीले गरिसक्यौँ, एउटा कन्क्लुजनतिर जाउँ। जीवनलाई जसरी फरक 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 पार्टबाट हेर्दाखेरि जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई?
जीवन एउटा लाइक संविधान गतिशील दस्तावेज हुन्छ नि, त्यसै जीवन पनि एउटा गतिशील दस्तावेजै हो। हरेक घटना चाहिँ आफैमा इतिहास हुन्छ। अहिले यो हामी जुन इन्टरभ्यू लिइरहेछौँ, दिइरहेछौँ, भोलि चाहिँ यसो फर्केर हेर्दा यो एउटा इतिहास नै हो होइन।
यो समय चक्रको यो एपिसोड पनि एउटा चाहिँ हो,
र जहिले पनि लाइक दुईवटा कुरालाई साथ लिएर जानुपर्छ, एउटा इमान्दारिता र एउटा सहयोगीपना। दुइटै कुरा साथ लिएर गयो भने सबभन्दा पहिला सन्तुष्टि पाइन्छ, त्यसपछि सहयोग भएपछि चाहिँ तपाईँको आर्थिक सन्तुष्टि पनि पाइन्छ। भनेपछि एउटा मानसिक सन्तुष्टि र आर्थिक तपाईँको समृद्धि भएपछि तपाईँको सोचाइ फरक हुन्छ, तपाईँले समाजमा हेर्ने नजर फरक हुन्छ, तपाईँले अरूलाई हेर्ने नजर फरक हुन्छ। त्यसपछि तपाईँले समाजमा चाहिँ सहयोग गर्न थालेपछि समाजले तपाईँप्रति हेर्ने नजर पनि फरक हुन्छ।
फरक हुन्छ।
ए एउटा प्रोग्राम भयो, ल माधव दुलाललाई एप्रोच गरौँ नि त, सहयोग गर्छ नि भने हामीले भनेपछि उसले नाइ भन्दैन भन्ने खालको एउटा एप्रोच हुन्छ। त्यो हुनाले चाहिँ शारीरिक, मानसिक, सामाजिक स्वास्थ्य सबै चाहिँ जस्तो WHOले चाहिँ हेल्थको परिभाषा भन्दाखेरि शारीरिक, मानसिक, सामाजिक सबै भन्छ कि, त्यसमा सामाजिक पनि आउँछ, आर्थिक पनि आउँछ होइन। त्यो सबै कुरालाई चाहिँ समेटेर एउटा ब्यालेन्स बनाउन सक्नु नै जीवन रहेछ। र हजुर होइन के छैन, ब्यालेन्स बनाउन सक्ने एउटा जीवन रहेछ र ब्यालेन्स बनाउने प्रयास चाहिँ सबैले हरसम्भव गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि र भन्ने, सरी मैले चाहिँ डिस्टर्ब गरेँ। अनि सर्टमा एक लाइनमा भन्दा माधव दुलाल कस्तो मान्छे?
माधव दुलाल एक लाइनमा भन्दाखेरि सहयोग गर्न तयार मान्छे। तपाईँले मलाई राति 12 बजी फोन गर्नुभयो भने म तपाईँलाई I'm always willing to help if I can, if I have something to give you. Plus अब I'm honest, म जे कुरा भन्छु म त्यो कुरा बुझेर सोचेर र तपाईँलाई मैले कुनै सर्भिस प्रोभाइड गरिरहेको छु भने त्यो सर्भिस मलाई आफूलाई कम्पेयर गरेर मलाई लिन हुन्छ कि हुँदैन यो सर्भिस, मलाई हुन्छ, म सन्तुष्टि छु भने मात्र म तपाईँलाई अफर गर्छु। यदि म आफै सन्तुष्टि छैन भने मलाई त्यसको चाहे हजारै 5000 कमिसन आओस्, म तपाईँलाई त्यस रिकमेन्ड गर्दिनँ।
अन्त्यमा यो आरबी च्यानल हेरेर बसिरहनुभएका दर्शकहरू, जो यो कार्यक्रम हेर्नुभएको छ समय चक्र, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैजनालाई के भन्न चाहन्छु भने जीवन जीवनै हो। जीवनलाई चाहिँ तपाईँले जसरी लिनुभयो त्यसरी नै जान्छ, समय घुमिँदै जान्छ। हामीले चाहेर नचाहेर नि हामी बुढो हुनैपर्छ, एक दिन चाहिँ यो संसार छोडेर जानैपर्छ। त्यो हुनाले यहाँ बस्ने जेलसम्म किन अरूको बारेमा नराम्रो सोच्ने, किन अरूको खुट्टा तान्ने, किन अरूको चाहिँ क्रिटिसाइज गर्ने। सकिन्छ भने अलिकति समुद्रमा एक थोपा दुई थोपा पानी थप्ने, सकिँदैन भने कमसेकम त्यो समुद्रको छेउबाट हिँडेर इन्जोयमेन्ट लिने, त्यही नै भन्न चाहन्छु।
धन्यवाद माधव दुलालजी, आउनुभयो हामीसँग यति बेर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि आफ्नो समय दिनुभयो, मलाई बोलाइदिनु भयो, दुई चारवटा मौका राख्ने चाहिँ कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म स्पेसल thank you तपाईँलाई दिन चाहन्छु र thank you very much.
दर्शकवृन्द, यहाँहरूले हेर्नुभयो माधव दुलालसँगका एउटा रोचक प्रसङ्ग अनि चाहिँ विभिन्न जानकारीमूलक कुराकानी र आगामी दिनमा पनि म यो आरबी च्यानल मार्फत यस समय चक्रका एपिसोडहरूमा यस्तै खालका कार्यक्रमहरू लिएर आउनेछु र हेर्दै गर्नुहोस् यो आरबी च्यानल। र आरबी च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त यहाँहरूले सब्सक्राइब गरेर यो च्यानललाई धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउने सहयोगमा हातेमालो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।